आज जुन यो सम्झौता भयो, हाम्रो एमओयु भयो, यस अन्तर्गत हामीले यो वर्ष चाहिँ यो 40 लाख रुपियाँको उसमा अब के गर्न खोजिरहेका छौँ भने सानो कुरा सिन्के धुप बनाउने मसिन बनाउने भन्ने कुरा चाहिँ हामीले त्यो एउटा प्रस्ताव गरेका छौँ। अनि दोस्रो कुरा चाहिँ बजारमा टुथपिक पनि चाइनाबाट आउने भयो। यहाँ धेरैको चाहिँ अनुरोध के छ भने टुथपिक पनि चाइनाबाट आउने भयो, टुथपिक बनाउने मसिन बनाइदेऊ भनेर यति चाहिँ आविष्कार केन्द्रलाई के अरे ऊ आउँछ, अनुरोध आउँछ। त्यही भएर ल टुथपिक बनाउने मसिन पनि बनाउनु त भनेर त्यो पनि राखेका छौँ। सिन्के धुप त हरेकले घर घरमा चाहिँ प्रयोग गर्ने, त्यो पूजापाठमा प्रयोग गर्ने चिज हो, त्यो एकदमै चाहिने चिज पनि हो र त्यसले चाहिँ साना साना उद्योगहरू खोल्न सकिन्छ। त्यो टुथपिक बनाउने मसिन पनि त्यो पनि चाहियो। र यसको साथसाथै अब कृषकहरूलाई काम लाग्ने भनेको अब हामीले अहिले चाहिँ विचार गरेर अगाडि बढायो र यसको डिमान्ड पनि धेरै भएको, डिमान्ड त पोहोरैदेखि भएको थियो। त्यो भनेको के हो भने पहाडमा बस्नेहरूले कोदोको खेती गर्छन् र त्यो कोदोलाई चाहिँ अब साधारणतया के गरिन्छ भने कोदोलाई काटेर सुकाएर अनि लौरोले कुटेर झार्ने चलन छ। अब त्यसलाई चाहिँ मेसिनमा हालेर कुटेर झार्ने बनाइदिनु पऱ्यो, गेडा एकातिर छुट्याउने, भुस एकातिर छुट्टिने, अब त्यो मेसिन पनि बनाउनु पऱ्यो भन्ने त्यो छ। र अनि बाँसबाट के छ त भन्दाखेरि यो बाँसबाट अब विभिन्न चिजहरू बन्छन्। बाँसको सिन्का बन्छ, बाँसबाट झाडु, सानो सानो सिन्का बनाएर झाडु बनाउने, अनि बाँसको चाहिँ चोया बनाएर चाहिँ डोको अथवा विभिन्न चिजहरू बनाउने, बाँसको चाहिँ त्यो उसलाई चाहिँ मुढा बनाउने, त्यो एउटा सिन्का बनाएर त्यस्तै किसिमका त्यो बाँसबाट त्यो सिन्काहरू, त्यो उसहरू चाहिने चिजहरू बनाउने त्यो मसिन पनि बनाउनु त भन्ने किसिमले यति धेरै ठुलो कुराहरू आँटेको छैनौँ, किनभने यो सुरुवात हो। र यसरी चाहिँ यो वर्षको चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ र यो कार्यक्रम चाहिँ हामीले फेरि यो आर्थिक वर्षभित्रमा सिद्ध्याउनु पर्ने भएको हुनाले आर्थिक वर्ष सिद्धिनुभन्दा अगाडि नै अब भनौँ न वैशाख महिनासम्ममा यो चाहिँ काम भ्याउने भन्ने किसिमले योजना बनाएर अगाडि बढाएका छौँ। र यो खास गरी हामी राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको यो उद्योग मन्त्रालयसँग मिल्छ। उद्योग धन्दाको विकास गर्ने, उद्यमीहरूलाई बढाउने, उद्यमीहरूको चाहिँ जन्माउने भन्ने चाहिँ उद्योग मन्त्रालयको मुख्य उद्देश्य हो। र उद्योगहरू र उद्यमीहरू नबढाएसम्म देशको अर्थतन्त्र बढ्दैन। कुनै पनि देशको अर्थतन्त्र बढाउने भनेको उद्यमीहरूले उद्योगहरू सञ्चालन गरेर चाहिँ मात्रै देशको अर्थतन्त्र बढ्ने हो। र राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य पनि उद्यमीहरू बढाउने हो। अब कतिलाई के लाग्न सक्छ भने राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न चिजहरूमा खतरा खुत्रुक के अरे अनुसन्धानहरू गर्छ होला, अलिअलि रमाइलो गर्छ होला भन्ने किसिमले होइन, राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य त्यही होला भन्ने किसिमले एउटा साधारणतया मान्छेहरूले सोच्ने कुरा चाहिँ त्यो हो। किनभने अनुसन्धान गर्ने भनेपछि त्यस्तै त्यस्तै हुन्छ, त्यो कहिले के हुन्छ कहिले के हुन्छ, विभिन्न कुरामा कामहरू हुन्छन्। अब कति कुराहरू खेल केटाकेटी खेले जस्तो पनि हुन्छ त्यो अनुसन्धान गर्दाखेरि। र हाम्रो उद्देश्य भनेको उद्यमीहरूलाई कसरी कहाँबाट खोजेर ल्याएर त्यहाँ उमार्ने र उनीहरूलाई बढ्ने एउटा वातावरण बनाउने, त्यसको लागि अनुसन्धान चाहिन्छ। अनुसन्धान नगरिकन कोही पनि संसारमा उद्यमी बनेकै छैन। अहिलेसम्मको इतिहासमा हेर्ने हो भने कतिले के लाग्छ भने उद्यमीहरू आफै बनेका हुन्, उहाँ के अरे तयारी भएर उहाँ आकाशबाट झरेका हुन् अथवा उद्यमी बनेर जन्मेका हुन् भन्ने जस्तो लाग्छ। तर संसारमा कोही पनि उद्यमी, चाहे त्यो सानो लघु उद्यमी होस्, चाहे जेसुकै उद्यमी होस्, उद्यमी गर्नेले अनुसन्धान गरेको हुन्छ। यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रले गर्न खोजेको के हो भने उद्यमीहरू उत्पादन गरेर उद्योगहरू के अरे खोल्नको लागि एउटा प्रोत्साहन गर्ने एउटा वातावरण गर्नलाई, यो अनुसन्धानको वातावरण गर्नलाई चाहिँ हामीले त्यहाँ बनाएको हो। र अहिले चाहिँ हामीले गर्ने भनेको सानो सानो कुराहरू मात्रै हो, ठुलो कुरा गर्न सक्दैनौँ। भर्खर 4 वर्ष भयो जन्मेको र 4 वर्षमा ठुल्ठुलो कुराहरू गर्न सक्दैनौँ र हामीले अहिले गर्ने भनेको लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले गर्ने भनेकै जस्तो कामहरू हो र भोलि गएर 5-10 वर्षभित्रमा ठुल्ठुलो कामहरू पनि गरौँला भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो गाउँघरमा ठुलो रोजगारीको माध्यम बनेका हाम्रा साना घरेलु उद्योगहरूको प्रवर्धन गर्न सक्यौँ भने हाम्रो गाउँघरको आवश्यकता पुरा हुन्छ, त्यसले हाम्रो गाउँघरमा रोजगारी सिर्जना हुन्छ र योभन्दा नयाँ ढङ्गले काम गरिरहनु भएको छ हाम्रो पुन्जीले। उहाँले त्रिभुवन विश्वविद्यालयको अन्तर्गतको एउटा सानो जमिन लिएर आविष्कार केन्द्र सुरु गर्नुभएको छ भन्ने थाहा पाएपछि मलाई बडा छटपटी भयो। मैले छिटो त्यहाँ पुगेर के गर्दै हुनुहुन्छ जान्न पाए हुन्थ्यो भन्ने मलाई लाग्यो र उहाँ गएर हेर्दाखेरि पनि सामान्य ढङ्गले उहाँ बसिरहनु भएको छ। उहाँहरूको बसाइ, उहाँका साथीहरू जसरी जुटिरहनु भएको छ, केही न केही काम गर्ने साथीहरूलाई एउटा वातावरण, एउटा प्लेटफर्म, एउटा एक ठाउँमा जोडिदिने फोरम उहाँले सिर्जना गर्नुभएको रहेछ। हामी आफ्नो राष्ट्रिय उत्पादनहरू, नेपाली उत्पादनको अभिवृद्धि गर्ने र उत्पादनको उपभोगमा अभिवृद्धि गर्ने हाम्रो राष्ट्रिय लक्ष्य छ, यहाँहरूलाई थाहा छ। र त्यो उपभोग गर्ने कुरा, त्यो उत्पादन गर्ने कुरा ग्रासरुटबाट हामीले सुरु गऱ्यौँ भने, गाउँ तहदेखि सुरु गऱ्यौँ भने त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ। त्यहाँको रोजगारीले दैनन्दिनीलाई अझ सहज बनाउने विषयहरू त्यहाँ समाहित छन्, अत्यन्त सानो ढङ्गले होला, तर त्यसले एउटा ठुलो रूपान्तरण गर्दैछ स्थानीय तहदेखि नै। त्यस कारणले सानो सानो उद्यमहरू जसलाई नयाँ ढङ्गले सोच्दछन् अहिलेका युवाहरू, तिनीहरूलाई ठाउँ दिएको पनि देखाएको छु मैले। पढे लेखेका युवाहरू पनि टेक्निकल क्षेत्रमा पढेका छन्, तर काम गर्नका निमित्त उनीहरूलाई ठाउँ दिनुपर्ने आवश्यकता छ, त्यो ठाउँ उहाँले दिइरहनु भएको रहेछ। र तिनीहरूलाई नयाँ ढङ्गले सोच्ने, हामीहरूले स्टार्टअप प्रोग्रामको कुरा कल्पना गरिरहेका छौँ। हामीले हरेक ढङ्गले उत्पादन बढाउनका निमित्त, खास गरी ग्रासरुटमा उत्पादन बढाउनका निमित्त हामीले सानसाना उद्योग स्किमहरू अहिले हाम्रो समग्रमा राष्ट्रिय उत्पादन बढाउने नीति अन्तर्गत हाम्रा त्यही कम्पोनेन्टहरू पनि अहिले हाम्रो बजेटभित्र छन्। हामी सातवटै तहमा हामी बिजनेस इन्क्युबेसन सेन्टरहरू खोल्ने हाम्रो कल्पना छ। हामीले त्यो भने पनि इन्क्युबेट गर्ने हो, उद्यमलाई बढाउने हो, उद्यमीहरूको सङ्ख्या बढाउने हो र उद्यम बढाउने र उद्यमीहरूलाई बढाउने, उद्यम र उद्यमीलाई संरक्षण गरेर बढाउने एउटा आधार उहाँहरूले दिनुभएको छ र त्यो हाम्रो बिजनेस इन्क्युबेसन सेन्टरको पनि कल्पना हो। हामी सातवटै प्रदेशमा पनि अब हामी आफै कति जुट्न सक्छौँ सरकारले मात्रै, त्यसकारण सहकारी हामीले निजी क्षेत्रसित वा त्यस्तै उद्यमी उत्साहित उद्यम चलाइरहेकाहरूसित हामीले गर्नुपर्छ भनेर नै हामीले उहाँहरूसित एउटा एमओयु गरेको हो आज। र इन्क्युबेसन सेन्टर चलाउनका लागि, स्टार्टअप प्रोग्रामहरू चलाउन लागि हामीले अस्ति मात्रै एफएनसिसिआईसित पनि सम्झौता गऱ्यौँ, यहाँलाई जरुर जानकारी होला त्यसको। त्यसकारण यो सहकार्यको सुरुवात सरकारले गर्नुपर्छ, आफैभन्दा पनि जो त्यो क्षेत्रमा लागिरहेका छन् उनीहरूसितको सहकार्यले हामीलाई हाम्रो राष्ट्रिय उद्देश्यलाई पुरा गर्नका निमित्त सहयोग पुग्छ आधारभूत रूपमा। हामी त्यस कारणले सानै भए पनि हामीले अहिले 40 लाखको सहयोग गऱ्यौँ। त्यो 40 लाख मलाई लाग्दछ भोलिका दिनमा त्यसले दिने आधारभूत जुन हामी परिणाम देख्छौँ त्यो धेरै ठुलो परिणाम हुन्छ। र यसभन्दा अतिरिक्त पनि हामी आपसमा प्रविधिको साटासाट गर्ने, ट्रेनिङहरूको एकअर्कालाई सहयोग गर्ने र उहाँहरू र हामीहरूको बिचमा उहाँले उत्पादन गरेका उत्पादनहरूलाई हामीले बजारीकरण गर्नमा सरकारले कतै प्रदर्शनीहरूमा सहयोग गर्न सक्दछ। उहाँहरूको उत्पादन हामीले प्रदर्शनीमा राख्ने, ठुल्ठुला प्रदर्शनीमा पुर्याइदिने, उहाँहरूले त्यसरी हामीले उहाँहरूलाई सघायौँ भने उहाँहरूले गरिरहेको उद्यमले, उद्योगले मुलुकलाई धेरै ठुलो सहयोग पुग्छ र हाम्रो मुलुकको, हाम्रो अहिलेको सरकारले लिएको हाम्रो साझा उद्देश्य पनि त्यो हो। त्यसकारण उहाँलाई यो सहकार्यका निमित्त हामीले एउटा प्रयासको सुरुवात गरेका छौँ। धेरै ठुलो नहोला, हामीले आउने दिनमा त्यसलाई अझ हामी बढाउँदै जाउँला।